राजमान मानव, राजमान मानव,
तपाईहरू प्रत्यक्ष श्रमपिता हर्क साङपाङलाई देख्न सक्नुहुन्छ। एकदमै भव्यताका साथ, स्वागतका साथ बाघ भैरवमा पुगिसकेका तपाईँहरू पुगिसकेको तपाईहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण कीर्तिपुरवासीहरूको
हजुर दर्शक नमस्कार, सम्पूर्ण दर्शक वृन्दमा म रामकृष्ण अनलाइन टिभी र रिम्बा अनलाइन टिभीदेखि आज विशेष रिपोर्टिङको लागि म यो बाघ भैरव, किर्तिपुरको बाघ भैरव वडा नम्बर 1 मा आइपुगेको छु र विशेष गरी आज यहाँ एकदम बृहत आमसभा चाहिँ छ र यो बृहत आमसभाको विशेष उद्देश्य चाहिँ तपाईले पक्कै पनि यो बोर्ड हेरेर पनि थाहा पाउन सक्नुहुन्छ।
नगरपालिकाका उम्मेद्वार लाई मतदान गरी
विशेष गरी हाम्रो स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवको विशेष गरी स्वतन्त्रदेखि उम्मेद्वारको रूपमा उहाँ उठ्नु भएको छ र विशेष गरी आज को दिन चाहिँ अन्तिम चाहिँ प्रचारको दिन, बेलुका 12 बजीसम्म अन्तिम प्रचारको दिन चाहिँ विशेष एकदमै श्रमपिता, एकदमै चर्चित मेयर हर्क साङपाङको आगमन हुँदैछ। विशेष अतिथिको रूपमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ र उहाँले पनि सम्बोधन गर्नुहुनेछ र आज विशेष र सुरुवात यहाँको कार्यक्रमको जुन आमसभाको सुरुवातको यो दृश्य तपाईँहरू माझमा मैले देखाइरहेको छु र यो बाघ भैरव एरिया, यो बाघ भैरव मन्दिर यतातिर छ र विशेष गरी यहाँ चाहिँ स्टेज बनाइएको छ। स्टेजको जुन दृश्यहरू तपाईँहरू माझमा मैले देखाइरहेको छु, यहाँ विभिन्न मिडियादेखि पनि एकदमै चाहिँ राष्ट्रिय मिडियादेखि पनि एकदमै आउनुभएको अवस्था छ। यहाँ स्ट्यान्डर्ड ठडाइएको छ, यता साउन्ड सिस्टम पनि बनाइराख्नु भएको छ, यता बोर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ। तर 4 बजेदेखि कार्यक्रम सुचारू हुने भन्ने कुरा अहिलेसम्म चाहिँ कार्यक्रम सुचारू भएको छैन। 4 बजेर पनि अझै चाहिँ 4 बजेर अगाडि बढिसकेको अवस्था छ, कार्यक्रम सुचारू भएको छैन। तैपनि अब एकैछिनपछि चाहिँ कार्यक्रम सुचारू हुन्छ भन्ने खालको चाहिँ विशेष जानकारी हामीसँग आइरहेको छ र यहाँ चाहिँ विभिन्न सूचनाहरू चाहिँ दिइराखेको अवस्था तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु र विशेष गरी एकैछिनपछि एकदमै धराचित मेयर श्रमपिता हर्क साङपाङको आगमन हुँदैछ, जहाँ तपाईँहरू माझमा प्रत्यक्ष रूपले पक्कै पनि तपाईँहरू माझमा यो दृश्य देखाइरहेको छु।
मानवलाई विजयी बनाउन आयोजित
एकदम यो धिमे बाजाका साथमा हर्क साङपाङको स्वागत गर्दै चाहिँ स्टेजतिर चाहिँ ल्याइराखेको अवस्था तपाईँहरू माझमा विशेष जानकारी गराउन चाहन्छु। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि यो विभिन्न नाराका साथमा राजमान मानवको विशेष गरी यो कार्यक्रमको लागि हर्क साङपाङलाई विशेष चाहिँ तपाईँहरू माझमा यो देखाउन चाहन्छु।
सरसफाइ, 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 सरसफाइ। राजमान मानव, राजमान मानव, राजमान मानव, राजमान मानव।
तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। तपाईँहरू प्रत्यक्ष श्रमपिता हर्क साङपाङलाई देख्न सक्नुहुन्छ। एकदमै भव्यताका साथ, स्वागतका साथ बाघ भैरवमा पुगिसकेका तपाईँहरू पुगिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो धरानदेखि भर्खरै 1 बजे एयरपोर्टमा झर्नुभएको हाम्रो हर्क साङपाङ श्रमपिता तपाईँहरू माझमा विशेष देखाउन चाहन्छु र विशेष कार्यक्रम स्थलमा पनि पुगिसक्नु भएको तपाईँहरूलाई विशेष म देखाउन चाहन्छु।
जनताको उम्मेद्वार।
र प्रत्यक्ष स्टेजमा चाहिँ बसिरहनु भएको तपाईहरुलाई विशेष जानकारी गराउन चाहन्छु। मेयर हर्क साङपाङ श्रमपिता मेयर हर्क साङपाङको आगमन भइसकेको छ। साथमा उपस्थित।
Hello hello hello. सम्पूर्ण किर्तिपुरको उपनिर्वाचनमा उपस्थित हुनुभएका सम्पूर्ण स्वतन्त्र युवा नागरिकहरूलाई म विनम्रपूर्वक सबैजना यहाँ बस्दिनु होला, लाइन लाग्दिनु होला, होइन, यहाँ जे पनि छ सिटमा बस्दिनु होला। हाम्रो धरानका मेयर, हाम्रो एकदमै आदरणीय व्यक्तित्व, हाम्रो एकदमै सम्माननीय व्यक्तित्व, जो चाहिँ काममा रुचि देखाउने व्यक्तित्व हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुभएको छ। सबैले तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजना प्लिज तपाईँहरूको यो आवाजले हामी के चाहन्छौँ भन्दाखेरि स्वतन्त्रको त्यो भित्र सुतेको त्यो एउटा ऊर्जालाई पनि जगाउनुहोस् के प्लिज। तपाईँहरू सबैजनाको आवाज र तालीमा भर पर्छ। यहाँको जनताको शक्ति के हो भन्ने कुराहरू बोलीमा भर पर्छ, उहाँहरूको तालीमा भर पर्छ। त्यसैले सबैजना प्लिज तपाईँहरू बोल्न र ताली पिट्नमा चाहिँ नहिचकिचाउनुहोस् प्लिज। सबैजनालाई मेरो आग्रह छ। हर्क साम्पाङ जिन्दाबाद। सबैजना अलि हुटिङ पुगेन है प्लिज, सबैजना है हुटिङ पुगेन है, वरपर बस्नुभएका सबै साथीहरू प्लिज है। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजनालाई थाहा छ कि छैन भोट केमा भन्दाखेरि केटाकेटी र छोराछोरी एउटै हो। त्यही चिन्हमा सबैजनाले भोट दिनुहोला र हाम्रो राजमान मानवज्यूलाई अत्याधिक भोटका साथ तपाईहरुले जिताउनु भयो भने अवश्य पनि यो किर्तिपुरको विकास हुनेछ, किर्तिपुरको समृद्धि हुनेछ। हेर्नुहोस्, पटक पटक हामीले विभिन्न दलका राजनीतिक दल, ती कार्यकर्ता, ती नेताहरूलाई हामीले चुनावमा भोट दिएर जितायौँ, तर समृद्धि विकास केही पनि हुन सकेन। यदि हामीले विकास चाहेका छौँ भने हामीले नजिकको ठाउँबाट हेर्न सक्नुहुन्छ, यही काठमाडौँ महानगरपालिकाको पनि एउटा स्वतन्त्र मेयरले के गर्न सकेका छन्। त्यसै गरी धरानका हाम्रा हर्क साम्पाङज्यूले एउटा स्वतन्त्र रूपमा कुनै पार्टीको एउटा ट्याग नलिएर एक्लो व्यक्तिले समृद्धि विकास गर्न सक्छ भन्ने उदाहरणका व्यक्तिको रूपमा हर्क साम्पाङ हुनुहुन्छ, हो कि होइन? भोट केमा? भोट केमा? भोट केमा? प्लिज सबैजना यदि घरको छतबाट, घरको झ्यालबाट हेर्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनालाई म विनम्र अनुरोधका साथ हाम्रो यो आमसभामा सहभागिता जनाउनको लागि तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। आज यो देश बनाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको समृद्धि र विकासको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनुपर्छ र उभिने ल्याकत राख्नुपर्छ भन्न चाहन्छु, हो कि होइन? यो देशप्रति माया छ भने आउनुहोस्, एकचोटि पसल बन्द गरौँला, एकचोटि घरको ताला लगाउँला, एकचोटि घरको झ्याल बन्द गरौँला, तर यो आमसभामा आउन सक्छौँ। सकिन्छ कि सकिँदैन? त्यसैले म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई देशप्रति एक मुठी पनि माया छ भने आउनुहोस्। हामी त सडकमै छौँ, हामी त दशौँ वर्षदेखि सडकमै छौँ, जनताकै आवाजमा छौँ, जनताकै पीडाहरू बोलिरहेका छौँ। तर हामी मात्रै बोलेर भएन, अब हामी तपाईँ हामी सबै एकजुट भएर बोल्नुपर्छ, तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ, किर्तिपुरमा आएका छौँ। त्यसैले म के भन्न चाहन्छु, किर्तिपुरका सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने राजमान मानवज्यूलाई भोट दिएर बहुमतका साथ जिताउने कि नजिताउने? जिताउने हो नि? हो, खै आवाज आएन, जिताउने हो? तपाईहरूको आवाज नै शक्ति हो भन्न चाहन्छु म। जनताको आवाज र ताली नै शक्ति हो। त्यसैले म के भन्न चाहन्छु, तपाईँको आवाजमा दम्ब आउनु पर्यो के। हामी वीर गोर्खालीको सन्तान हौँ, हामीमा यस्तो हुटुटी हुनु पर्यो कि, हाम्रो आवाज त यस्तो हुनु पर्यो कि हामीले यहाँ बोल्यो भने अमेरिकामा थर्किनु पर्यो कि, हामी यहाँ बोल्यो भने चाइना र भारतले सुन्नु पर्यो कि, त्यो तरिकाको हाम्रो आवाज आउनुपर्छ, हो कि होइन?
त्यसैले म के भन्न चाहन्छु, सबैजना प्लिज आउनुहोस्। अब हाम्रो केही समयमा औपचारिक रूपमा हाम्रो कार्यक्रम पनि सुरुवात हुने नै छ। हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा धरानका मेयर हाम्रो हर्क साम्पाङजी आउनु भएको छ, जो चाहिँ एकदमै उहाँ आफैमा पनि एउटा सम्मानजनक व्यक्तित्व हुनुहुन्छ। उहाँले धरानमा के के गर्नुभएको छ त्यो कुराहरू मैले भनेर मात्रै साध्य छैन। हामीले सबैले एउटा सञ्जाल मार्फत उहाँले गरेका क्रियाकलाप मार्फत हामीले जानिसकेका छौँ। त्यसैले यस्ता व्यक्ति आज कीर्तिपुरमा आउनु भएको छ, राजमान मानवज्यूलाई जिताउनु पर्छ भन्ने उद्देश्य बोकेर आउनु भएको छ भने अवश्य पनि राजमान मानवज्यूमा केही न केही खुबी त छ नि, होइन? त्यसैले राजमान मानवज्यूलाई भोट दिने कि नदिने? सबैले दिनुपर्छ है। आज हामीले भोट दियौँ भने अवश्य पनि कीर्तिपुरको विकास हुनेछ, समृद्धि हुनेछ। यो ठाउँमा हामीले चाहेको जस्तो यो एउटा कीर्तिपुर, आहा हिजोको दिनमा यो कीर्तिपुरमा यस्तो थियो, आज त कति धेरै विकास भएछ भन्ने हामीले देख्न सक्नेछौँ। त्यसैले त्यसको लागि आज हामीले भोट दियौँ भने मात्रै परिवर्तन हुन्छ। परिवर्तनका लागि आखिर यो देशमा त भोटै चाहिँदो रहेछ त, होइन र? यदि तपाईँहरू कुनै पार्टीको हुन सक्छन्, यहाँ कोही आएका साथीहरू कुनै पार्टीतिर कुनै समयमा आबद्ध भएका होलान्, तर पनि त्यो पार्टीमा 20औं वर्ष हामीले 35औं वर्ष हामीले एउटा आस्था बोक्यौँ, विभिन्न पार्टीलाई पटक पटक हामीले जितायौँ, हामीले उनीहरूलाई मेयर बनायौँ, उनीहरूलाई हामीले सांसद बनायौँ, उनीहरूलाई हामीले मन्त्री प्रधानमन्त्री बनायौँ, तर यो देशमा सम्भव भएन। हेर्नु, समृद्धि केही पनि भएन। हामी जनता सडकको सडकमै रह्यौँ, तर ती नेताहरू सिंहदरबार र शीतल निवासमा बसेर हामीले तिरेको खुन पसिना एक गरेर तिरेको करबाट उनीहरूले मोजमस्ती गर्दै गरे, तर जनताले सेवा पाएनन्। किन भन्दाखेरि उनीहरू पार्टीगत थिए के, उनीहरू स्वतन्त्र थिएनन्। आखिर जनताले सेवा पाउनुको लागि, जनताको विकासको लागि, जनताको सेवाको लागि त स्वतन्त्र व्यक्ति त चाहिनुपर्छ भन्ने, स्वतन्त्र व्यक्ति नै हुनुपर्छ भन्ने उदाहरणको रूपमा हामीले हर्क साम्पाङज्यूलाई हेर्न सक्छौँ, हामीले बालेन्द्र शाहज्यूलाई हेर्न सक्छौँ, हामीले धनगढीका मेयर गोपाल हमालज्यूलाई हेर्न सक्छौँ। त्यसैले अब यो कीर्तिपुरको विकासको लागि पनि हामीले राजमान मानवज्यूलाई जिताउनुपर्छ भन्दै अब यो औपचारिक कार्यक्रमको लागि हामी अगाडि बढ्दैछौँ र यो माइक म हस्तान्तरण गर्न चाहन्छु हाम्रो साथीलाई।
धन्यवाद छ साथीलाई। नमस्कार जोजलोपा, जय कीर्तिपुर। अब आउने मङ्सिर 16 गते हामी भन्ने गर्थ्यौँ, अब देश मुक्त हुने दिन हो, स्वतन्त्र हुने देश हो। अब हामी कीर्तिपुर स्वतन्त्र भएर कीर्तिपुरलाई राजनीतिक पार्टीहरूबाट चाहिँ मुक्त गर्ने दिनको रूपमा हामीले गरेका छौँ। त्यसैले आजको दिन हामीले यहाँ बृहत आमसभा राखेका छौँ। त्यही आमसभाको रूपमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म लक्ष्मी कुमार महर्जन तपाईँहरू सामु उपस्थित भएका छौँ कार्यक्रम सञ्चालन गर्नुको लागि। समय खेर नफालिकन म अहिले तत्कालै सुरु गर्न चाहन्छु। आजको सभाका सभा अध्यक्ष भइदिनु हुनुको लागि म बुद्धिलाल ज्यापो ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ एकजना सांस्कृतिक अभियन्ता पनि हुन्छ। धन्यवाद छ उहाँलाई। उहाँको अनुमतिबाट चाहिँ म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। त्यस्तै म आसन ग्रहणको क्रममा जाँदैछु। आसन ग्रहण गर्नको लागि म आजका प्रमुख अतिथि धरान नगरपालिकाका प्रमुख, विश्वलाई एकजना मात्र यसरी चिनाएको छ जसले नेपाल देश भनेर चिनाउने सामर्थ्य राखेको छ, उहाँ हुनुहुन्छ हर्क साम्पाङ, नगर प्रमुख धरान नगरपालिका। प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजमान महर्जन, जसलाई सरसफाइको अभियान त मात्र होइन, संसारलाई सुधार गर्छु र संसारलाई सफा गर्छु भन्ने चाहिँ उहाँ अहिले स्वतन्त्र उम्मेदवार बन्नुभएको छ। कीर्तिपुर नगरपालिका प्रमुखको रूपमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नरेश श्रेष्ठ, उहाँ पनि नगर प्रमुखमा उहाँले उम्मेदवार दिनुभएको छ, तैपनि राजमान मानवलाई उहाँले सहयोग गर्नको लागि उहाँ लुप्त हुनुभएको छ। तैपनि उहाँको अभियानले अब जित्ने दिन भनेको सार्थक बनाउनको लागि उहाँ आउनुभएको छ। नरेश श्रेष्ठ, उहाँ अधिवक्ता पनि हुन्छ, सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। त्यस्तै स्वागत नेपाल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ नेसन फर्स्ट भनेर उहाँहरूको चाहिँ एउटा संस्था छ, उहाँको पनि उहाँ सहसंयोजक हुनुहुन्छ, उहाँलाई पनि म आएपछि यहाँ आसन ग्रहण गराउनेछु। उहाँ आउँदै हुनुहुन्छ होला। राजाराम तन्दुकार, उहाँ स्वतन्त्र अभियन्ता, उहाँ काठमाडौँको भए पनि सम्पूर्ण स्वतन्त्रहरूलाई चाहिँ सहयोग गर्नको लागि उहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समीर तामाङ स्वतन्त्र नागरिक समाज उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सम्पूर्ण राजमान मानवलाई अत्याधिक मतले विजय गराउनुको लागि यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको सामु पर्सि 16 गते हुने जुन हाम्रो चुनाव छ, त्यो चुनावमा केटाकेटी चिन्हमा छाप लगाएर अत्याधिक मतले विजय गराउनुको लागि उहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै दिनेश सुवेदी, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भयो भने उहाँलाई चाहिँ म आसन गराउनेछु। दिनेश सुवेदीजी, उहाँ स्वतन्त्र नागरिक समाजका हुनुहुन्छ। त्यस्तै हेमराज थापा, उहाँ युवा स्वतन्त्र अभियन्ता हुनुहुन्छ। हेमराज थापाज्यू, उहाँ आएपछि उहाँलाई पनि हामी यहाँ आसन ग्रहण गराउनेछौँ। सोम शर्माजीलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि उपस्थितको लागि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हेमराज थापाजी आउनुभएको छ। उहाँहरू युवा स्वतन्त्र अभियानकर्ता हुनुहुन्छ। देशमा भएका विभिन्न गतिविधिहरूमा उहाँले धेरै नै काम गरिसक्नु भएको छ। उहाँहरूलाई प्रहरीले पनि समातेर लगेको हामीले टिभीहरूमा देखेका छौँ। उहाँहरू स्वतन्त्र उम्मेदवारको लागि सहयोग गर्नको लागि आउनुभएको छ। स्वयंसेवक साथीहरू दुई चारवटा मेच यता माथि राखिदिनु होला।